सबैजना प्रेसको साथीहरू, अर्गनाइजर्स र हाम्रो टेक्निकल टिम्सहरू र नयाँ नयाँ फेसेसहरू पनि देखिरहेको छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ, आज आइदिनु भयो। अहिले दाइले भनिहाल्नुभयो, हाम्रो रक यात्रा 2 हो यो। यो 30th anniversary ब्यान्डको। अब यो हामीले सुरु गरेको, खासमा दाइ is the founder member, म त 1998देखि जोइन गरेको हो, सञ्जय 2000, बट स्टिल ब्यान्ड चाहिँ नि अब 30 वर्ष भइसक्यो, होइन? अनि यो लामो जर्नीमा हामीले गरेका धेरै कन्सर्ट्सहरू, म्युजिकहरू, तपाईँहरूलाई मनपर्ने मन नपर्ने सबैलाई कलेक्ट गर्दै जाँदा यो 30 वर्ष त नाघिसक्यो। यो 2002 डिसेम्बर 14को दिनमा हामीले गरेको यो कार्ल्सबर्ग रक यात्रा, टु बी प्रिसाइज। अनि त्यहाँबाट यो रक यात्रा अहिलेसम्मको एउटा one of the historical concert र यो रक यात्रा जुन बेला रङ्गशालामा भयो, त्यो एउटा माइलस्टोन जस्तै भएको थियो। It was kind of like a learning, एउटा लर्निङ पोइन्ट सबैको लागि, एउटा त्यहाँबाट केही शिक्षा लिन सक्ने, टेक्निकल्ली, इभेन्ट वाइज, र नेपालमा कन्सर्टको ठुलो भविष्य छ भनेर त्यो देख्न सक्ने एउटा क्षमता चाहिँ नि रक यात्राले 2002मा देखाइदियो। तर यो अहिले लामो दौरानमा आइपुग्दाखेरि डेफिनेटली टेक्निकली प्लस धेरै कुरा यो अहिले हामीले रक यात्रा 2 गर्दाखेरि एउटा क्वेसन के पनि आइरहेछ भने रङ्गशालामा किन नगरेको भन्ने पनि छ, होइन? तर डेफिनेटली यो स्पोर्ट्सको लागि बनाएको ठाउँ, अहिले रङ्गशालामा गर्नु पनि मिल्दैन, प्लस टुँडिखेलमा गर्दाखेरि पनि कमर्सियल सोजहरू गर्नु पनि मिल्दैन। तर हामीलाई चाहिँ नि कुनै पनि ठाउँ विशेष भन्दा पनि कन्सर्टको क्वालिटी चाहिँ राम्रो हुनुपर्छ भनेर हामीले अहिलेको लागि काठमाडौँमा भएको एकदमै हामीले सबैजनालाई पाएको पर्ने ठाउँ, कन्सर्ट भइरहेको ठाउँ हायात ग्राउन्डमा चाहिँ हामीले यो कन्सर्ट चाहिँ गर्न लागेका हौँ। त्यसको लागि हाम्रो अर्गनाइजिङ 11 11को हाम्रो स्पन्दन, you really working, thank you so much. उहाँ पनि सुन्छ सुन्छ सुन्छ। अनि सो त्यही हो, वेयर काइन्ड हामी एकदमै एक्साइटेड छौँ यसको लागि र अब बाँकी कुरा फेरि भइरहेको छ। अहिलेको लागि सञ्जीव।